Finally we are in home. अलि राति राति भयो होइन, मम्मीको लागि मारबाट कोसेली पठाइदिएको छ यो।
मामार गएर कोसेली पनि ल्याउने भइसकेको। यो सब कहिले र कसरी भयो त? यो सब थाहा पाउनु चाहिँ तपाईँहरू अलिकति पछाडि जानुपर्छ होइन। तपाईँहरूले के गर्नु पर्दैन, म आफै लिएर जान्छु। तपाईँहरू बस ढुक्क भएर भिडियो अन्तिमसम्म हेर्नुहोला।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। र वर्षको एकचोटि आउने नेपालीहरूको चाडपर्व माघे संक्रान्तिको सबैजनालाई शुभकामना छ। र भोलि माघको 1 गते हाम्रो पसल पनि बिदा हुन्छ र त्यस कारणले गर्दा बन्द हुन्छ भनौँ न, बन्द हुन्छ र त्यस कारणले म घर जाँदैछु। अब लगभग अहिले 6:30 भयो, म पुग्छु लगभग 1 घन्टा 45 मिनटमा जतिमा, 1 घन्टा पुग्छु भनौँ न, 1-1.5 घन्टामा पुग्छु। र उहाँ गएर के के हुन्छ म हेरौँला। अझ विशेष त आजभन्दा पनि भोलि हो, त्यस कारणले आज बेलुका जान्छु म। र मैले नयाँ कुरा भन्नुपर्दाखेरि चेस्ट माउन्ट किनिसकेको छु र यसबाट भिडियो बनाएर पनि म देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ। राति त अलिक केही नदेखेला, भोलि देखाउँछु होइन, मेन गरी अहिले पनि अलिअलि देखाउँछु। हस् त म तपाईँलाई के गरिन्छ घर गएर तपाईँलाई भेट्छु है त। ल बाई बाई। ल किन छुट्टै फेरि यहाँ छुटेछ ल। यो हिँड्ने बेला यस्तै हुन्छ कि सबैको, मेरो मात्र होइन होला होइन, लतार पतार हुन्छ कि हिँड्ने बेला, मेरो पनि त्यस्तै नै भयो।
बात तो सही है।
चिसो हुन्छ नि त, चिसो छ अलि सेफ्टी भएर गयो अन्त फेरि चिसोले त डेन्जर हान्छ नि त फेरि। फिलहाल म यहाँ बनेपामा आइपुगेँ। लगभग आधी घन्टा 45 मिनटको राइड पछि म यहाँ बनेपा आइपुगिसकेँ र मसँग हुनुहुन्छ आज यहाँ काका। र काका र म चाहिँ अब सँगै जाँदैछौँ उता काभ्रे है त। ल उतै गएर भेटौँला।
भोलि बिहान भन्छ। भोलि बिहान।
ल है, आजै सङ्क्रान्ति सुरु भइसक्यो होइन, घिउ चाकु मात्र हाल्यो भने ठ्याक्कै सङ्क्रान्ति आज भइसक्यो। म चाहिँ घर आइसक्यो अघि नै, यहाँ सुजाने घर बुङ्गुरो मासु टोक्दैछ केटो, मखमखै पर्छ बुङ्गुरो मासु भयो भने त। मेरो लागि यहाँ टक्क आइसक्यो होइन, यो सबै टक्क। अब पहिला जस्तो भन्दा खानु पनि चाहिँ हो।
धन्न अहिले चाहिँ गतिलै लुगा लाएर पर्छ। यो टी सर्ट सुकाएर बेला अनि
लगाएको दाइले ऊ गरेर चाहिँ क्यामेरा अन गरेर
अलि ठुलो पिस क्या, सानो भयो।
योभन्दा ठुलो बस ल।
ल खपे।
लाइट मात्रै बाहिर सुलायो दाइले।
मलाई चाहिँ किन बानी?
आमाले पनि खाएको हन्तकाले
काले त हो, हन्टी चाहिँ हो कि होइन?
हन्तकाले।
पज भएर।
Nice nice.
सेल र मासु ल।
मेन गरी माघमा स्पेसल भनेको चाहिँ फुरौला हो, तर यो फुरौला जस्तो अलिक देखा खाने क्या होइन। यो चाहिँ कोदोको फुरौला र कोदोको सेल,
साथमा राँगाको मासु र बङ्गुरको मासु।
बुङ्गुरको मासु, यो राँगाको मासु।
ल बङ्गुरको मासु सिद्धिसक्छ।
तर यो माघे संक्रान्ति भनेपछि
सङ्क्रान्ति भोलि पो त।
है भोलि हो, तर मासुहरू नपाइकन घिउ चाकु मात्रै खानु नि कि, तर यसको एउटा चलन छ, प्रचलन छ।
पुरी पकाउने बाँकी छ, चना केराउ पकाउने बाँकी छ, मासु पकाउने बाँकी छ।
अनि भोलि चाहिँ धेरै हो नि त थालभरि।
चाकुदेखि लिएर घिउदेखि लिएर मासुदेखि लिएर फुलौरादेखि लिएर तेलदेखि लिएर।
घरमा घर चाहिन्छ त नि, घर नभए त कसरी जाने यार, घर नभए मार्छन् मलाई। ए फाइनल्ली घर आइसक्यो। Finally in home. अब त खाजासाजा खाएर आइयो, अब चाहिँ यहाँ खानुपर्छ, अझै माथि पनि जानुपर्ने छ, गाह्रो छ। ए त यसलाई त किन ढोकामा आपा उफ्रेर बस्यो है कालो यता। तँ चाहिँ किन ढोकामा? ल पक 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 भयो। यसलाई किन ढोका राखेँ?
उयो भर्याङ हालेर
ए सुप्लाक। ए सानी म ए प्रजित, के छ खबर? कहिले आयो त?
सुभाष अङ्कल।
कसरी सम्झिस् है तैँले मलाई? चिनेको तर मैले? को म?
अङ्कल।
को अङ्कल?
को अङ्कल? अङ्कल को अङ्कल?
बिर्सिएछुहरूले।
टेबल चाहिँ यस्तो गजी बन्जर पारेर राखेको छ त।
ए त्यो उ गर्नु छ, पुस्नु छ अहिले भात पाक्दैन, पस्केर गाँस हाल्ने बेला भएको छैन।
भात नि पकाएको छैन?
यस्तो राखेर के
म आउँदा नि भात पकेन।
खोलाएर झिक्दै खाँदैन।
छ्या।
यस्तो यस्तो हेरेर त्यो दाल हालौँ।
यो जस्तो तागतिलो खानेकुरो केही पनि होइन।
घरमा थोरै पेट पूजा गरियो। अब म चाहिँ जाँदैछु मासतिर। माथि छ नि त आज पार्टी होइन, म ठुलो कहाँ जाँदैछु है त। ल म उता गएर भेट्छु होइन एकचोटि, त्यहाँ के के प्रोग्राम भइरहेछ जान्छु अनि टक्क भेटेर अनि आउनु पर्ला है त गाइस। हामी फेरि यहाँ पार्टी हान्न आइसक्यौँ, टक्क लाएर ठुलो बाउकोमा। अब चाहिँ यहाँ चार्दै चार्दै यहाँ त सबको पनि भ्याउनुपर्छ नि त। टक्क लाएर खोइ कता हो कता हो, पोल्ने चुल्हा पोलिरहेको हो कि हो? खोइ कहाँ हो? के चुल्हा मासु पोलिरहेको हो कि हो कि ग्यासमा?
थालमा पोलेको हो।
थालमा पोलेको थालमा।
पेटमा पोलेको पोल्यो नि ल्याडी।
त्यति तातो खाइयो नि, ठिकै भएपछि खाइयो। तातो खाएको पेट पनि पोल्थ्यो होला।
ए मैले बताइसकेँ।
ठ्याक्कै खाइसकिसकेको होला त। के लाग्छ?
नयाँ ग्याजेट मेरो।
तल खाने कि माथि खाएको छ?
कहाँ? यसले यसो भएर खाएको, मैले मेरो आएर खाएको
है भात चपाउँदो रहेछ यार केटा।
होइन त्यो बेला त।
भात चपाउँदैन के चपाउँदा
त्यस्तो पनि पारा हो त है।
खोइ के पाकेको त आज?
के चाहिँ पाक्यो? भात पाक्यो के पाक्नु?
खोइ अनि सुँगुर पोल्यो भने चाहिँ कहाँ पोलियो त?
आएर मासु खै भनेर खोज्छन्।
कहाँदेखि बेलामा मासु खोजेर हुन्छ नि।
भने रिस उठेर मलाई।
ए मम्मी राति हुँदा किन दाउरा पखाल्ने है? दाउरा किन पखाल्ने राति?
बाल्नलाई।
बाल्ने हो यसलाई?
पखाल पार्ने।
बाल्ने कि उसिन्ने?
उसिन्ने।
खाने दाउरा कि के बाल्ने दाउरा हो त।
हो त देखिनस् यहाँ।
यो सेतो कि रातो कि सेतो?
सेतो नै कालो।
सेतो।
यही छ, यही छ, यही भयो भने अहिले केही
घरकै हो?
घरकै हो नि, बारीको होला।
आफ्नै बारीको। आफ्नै बारीको हो।
वाह।
त्यो तेल झऱ्यो नि त्यहाँबाट क्याप्चर हुनुपर्ने क्या है।
मन छ। चप्लक्क।
तर आज त घिउ चाकु पोलेर खानु पनि है।
घिउ चाकु त्यहाँ आगोमा हालेर पोलेर खानु न।
चाकु पोल्ने, घिउ माथि सर छम्केर अनि
पोल्ने हो र यहाँ पकाउने कुरा भयो त, फेरि सबै कुरा क्यान्सल भयो त के हो नि, यो गफै मात्रै जस्तो
चाकु
यही त पोलेर खान मुस्किल छ त। मैले हिजो भने एक पैसाको खाँदैनन् भनेर।
त्यसै भने होइन।
खाउ न खाऊ।
खाउ न भाइ।
खाउ न भने खाउ न, थोरै आधी त खाऊ, एक टुक्रा त खाऊ, आधी टुक्रा त खाऊ।
खाउ न मेरो भाइ।
त्यो सानो चुडेर दिनु त भान्जालाई। भान्जालाई सानो चुडेर दिनु न भने। भान्जा रिसाए क्या, दिनु न। भान्जा रिसाइसक्यो, भान्जा रिसाए, त्यस्तो सानो तोडेर दिनु न। खै? ए भान्जा लाउ न यहाँ।
खाऊ, एकछिन कुन खानु है। कस्तो अम्ला छेक्यो हाने त। यता फर्काइहाल्यो। ल अब आज यो चाहिँ प्री माघे संक्रान्तिको मनाइयो, मासु पोलियो, खाइयो, बस्यो। अब म घर जाँदैछु यतिखेर 10 पनि बजिसक्यो। अब भोलिको भिडियोमा भेटौँला। भोलि झन् विशेष माघे संक्रान्ति दिनै हो होइन। आजबाट पुसको महिना सकियो, अब माघ सुरु भयो भोलिबाट।
यस्तैहरूलाई भान्जा किचकन्डे
त्यस कारणले गर्दाखेरि अब हामी जाँदैछौँ।
सुभाष दाइ, यस्तो बेला किचकन्डे कुद्दै कुद्दै आयो भने के गर्नु?
हामी कुद्दै कुद्दै जाने सँगसँगै। उल्टो पाइला, उल्टो पाइला। त्यो भएर भोलिसम्म हामी भेटौँ अर्को भिडियोमा। भिडियो हेर्नु होला, इन्जोय गर्नु होला।
Good night.
Good night, bye bye.
Bye bye. राम्री राम्री केटीलाई बाई,
नराम्रीलाई हाई भनेर।
नराम्रीलाई त केही पनि छैन, राम्री राम्री केटी भिडियो हेर्ने राम्री राम्री केटीलाई चाहिँ bye bye, good night, have sweet dream.
बडा हरामी हो बेटा।
ल यो चाहिँ हाम्रो भाइको नयाँ स्कुटर। हामी चाहिँ भर्खरै क्यारिम खेलेर यहाँ आइपुग्यो होइन। बिहानै आजको सुरुवाती क्यारिमबाट भयो। अब चाहिँ आज हामी अब खानाहरू खान्छौँ, टक्क लाएर सङ्क्रान्ति मनाउँछौँ। यो चाहिँ हाम्रो घर अब ढलान गर्न बाँकी छ, रेडी हुन लागिसक्यो बनेर। हाम्रो कालेहरू के छ कालेहरू हाई भन्।
कसले फोन गरेको? चिसो सिसो चिसो सिसो तरुल उसिने खान्छस्?
अनिखेर के आएपछि त के हुनु नि, घिउ चाकु खाने दिन रे। यो माग्ने सङ्क्रान्ति रे के यो? यो मागेर खाने सङ्क्रान्ति रे।
कोसँग माग्ने आज?
मागेर खाने।
माग्नु पारेर जम्मा पारेर खाने रे यो।
हो नि त, तरल सरल माग्छ नि त गाउँमा।
यो सङ्क्रान्ति अब मर्यो भनेर मान्ने रे।
मर्यो? मर्यो एउटा बाँच्यो कि बात?
मर्यो भनेर मान्ने, सानो सङ्क्रान्ति भने चाहिँ अब बाँच्यो अब भनेर मान्ने।
बर्खाभरि दुःख गरियो बाँच्यो भनेर मान्ने रे के।
यो चाहिँ नि अब जाडो गयो भनेर मान्ने हो नि यो?
जाडो भएको हो अब।
अब जाडो भयो।
गर्मी लाग्यो बर्खा लाग्यो भनेर। ल उसो नि समात तिम्रो भाग।
यो माग्ने सङ्क्रान्ति रे के यो। यो अहिले जसको घर गयो नि तरुल दिन्छन् यतिखेर।
मागे त।
अब मरिहालिन्छ, बर्खा लागिहाल्छ भनेर बाँड खाँदो रे क्या अहिले।
ल आज माघे संक्रान्तिको दिन। अब आज चाहिँ विशेष गरी भनेको घिउ चाकु खाइन्छ, घिउ चाकु अनि तरुल, यो फापरको फुरौला, कोदोको सेलहरू, अनि यो अब यो के भन्छ मस्याङ, के हो मस्याङ होइन यो? गत, अनि यो टक्क यो पकाएको तरुल मासुहरू यस्तै खाइन्छ परिवारसँग बसेर। र यस्तो छ आजको खानेकुरा टक्क लाएर। यो काँचो तरुल नि यो झन् खानुपर्ने आज मेन।
है त ल, अब खान सुरु गरिन्छ, तपाईँहरूले खानु होला। पहिले काँचो तरुल त खाने होला नि होइन?
घिउरा
खै यसोमा सेल खायो यो मान्छेले, घिउ र चाकु नखाइकन।
मलाई पनि कस्तो, मलाई गुर्र पेट कराइछ, खोइ के खाने होला र।
ए अन्त यसरी त्यहाँ राख्नु,
अलि यस्तै राख्दैन होइन अरू त, टक्क यस्तै राख्ने ठाडो पारेर।
गत।
कचौरा हाल्नु अनि राख्नु।
के कता राख्ने?
यो नखाने र अनि यहाँ हालेर राख्नु भनेर।
के नखाने भने त्यसले?
त्यसमा अरू मान्छे आएपछि हाल्नु दिनुपर्छ नि, किन नि
कसैले खाँदो रहेछ नि यो त, काँचोले खान सुनेछ
खान्छौँ नि, एक टुक्रो त हालिदिनु पऱ्यो हजुर।
झन्डै बमिट भएको छ नि।
म त बमी डाक्टर मैले खान नजाने।
मुखभरि त खान्न तपाईँ थाहा हुन्छ,
घिउ चाकुमा चपेर चाहिँ अनि हाल्नुपर्छ नि।
अहिले दिदीले कसरी खानुहुन्छ हेरिराख्नु।
कसरी खान्छ? खानु हुने चिज हो र।
सुलुक्क निल्ने हो र।
अँ कता कता पार्ने सुरुत्तै निल्ने।
त्यो कुरो अब अहिले पो त्यस्तो त, हामीमा के के बेला वन जाँदाखेरिमा तरुल हँसियाले कोदालो खनेर खान्थ्यौँ।
त्यो बेला हन्तकालीको समय थियो, खान नपाउने लागेको थियौँ,
अहिले बाह्र बाह्र नखाएको
कहाँबाट खाउँ भने।
के पाउँ र के खाउँ भने जस्तो कुरा कहाँ पाएर के।
होइन। त्यो यस्तो हो कि त्यो तरुल त्यही काँचो खाने नै हो कि त्यो।
त्यही चाकुमा राखेर खाने हो कि त्यो, त्यही मात्रै कसले खाने हो त?
अब लगभग जाडो सकिन लाग्यो, अनि जति सर्दी अगाडि लागेको हुन्छ नि होइन, त्यो सर्दीहरू मेटाउन चाहिँ हामीले त्यो घिउ चाकु र अनि त्यसपछि यसमा अदुवा हालेर खायो भने अगाडिदेखिका रुगा खोकीहरू भित्र बसेका कफहरू सबै रोगहरू निको हुन्छ। त्यही भएर नि यो माघे संक्रान्ति विशेष मनाइन्छ र यो खानेकुराहरू खाइन्छ विशेष गरी त। त्यस कारणले इन्जोय गर्नुहोला, खानुहोला, निरोगी रहनुहोला है त। ल घरको मेजमानी सकियो, अब हामी जाँदैछौँ कुन्ता। ए भाइ तिम्रो उल्टो हो कि त्यो हान्ने किक हान्ने। अब हामी कुन्ता लाग्दैछौँ, मामाहरू ड्याडी म अनि हाम्रो उसन भाइ सट्ट जाँदैछौँ अब टक्क। नभएपछि अहिले गयो नि त हामी के गर्ने अब, बाई बाई।
भोलि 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 अब घुम्न जानु।
फेरि सिधै बाख्रा आउला नि टायरतिर। उता है उता माम गएँ म, मामालाई चाँडो चाँडो आउँछ भने अब कुदाउनु पऱ्यो नि। अहिले चाहिँ हामी यहाँ 0 किलो आइपुग्यौँ। अब यहाँ किन रोकेर बस्यो भन्दा चाहिँ अब ससुराली जानला हो नि त ड्याडी त होइन, त्यही भएर फलफुलहरू यस्तो लिएर जानु पऱ्यो भनेर लिन जानुभएको, त्यही भएर हामी चाहिँ यहाँ छ 0 किलो। अब एकछिनमा पुग्छ हामी। कति बज्यो? 2 बज्नु लागेको छ, 2:30सम्म त हामी पुगिसक्छौँ लगभग त्यहाँनिर। अनि त्यहीँ गएर भेटौँला नि त अब है त गाइस, बाई बाई।
हिँड्नु नि, लिएर हिँड्नु।
समाउन यहाँ हुन्छ होइन,
ओर्लिन सामान म कसलाई दिने, को कोलाई भन्ने के के भनेर ल्यायो।
त्यो त बोक्न नि सकिँदैन त। बोक कसरी खुल्लै त्यसो हातमा हाल्ने अनि
त्यहाँ
बाँडा खाइहाल्छ, हातमा हाल्ने।
त्यस्तो हुन्छ, अलि ठाउँमा हुनु परेन। के गरेर ल्यायो, कसरी ल्यायो?
के गरौँ?
नमस्ते। नआइनुहुन्छ मामा दर्शन। नआइजु नमस्ते। नमस्ते। ए हामीभन्दा पछाडि हुँदो रहेछ त। हिँड्नुहुन्छ नि।
भिडा आइसक्नु भयो?
को?
नमस्ते।
नमस्ते बहिनी, नमस्ते भाउजू, नमस्ते भाग्यमानी भएस्।
नमस्ते मामा।
कार लाग्न के
काठमाडौँमा देखाएको जस्तो लाग्छ।
अब हाम्रो मामाहरूको मेजबानी सकिसकेको छ।
हेलो
ल अब हामी चाहिँ घर जान्छौँ।
भएन नि मामा, अलि राम्रोसँग गर्नु। म पनि जाँदैछु होइन।
केराघारी
कति महिना कति महिना भयो नगएको म?
हामी पनि जान लागेको होइन।
खोइ कति भयो भयो
5 महिना त भयो होला नि, यहाँ नआएको त 5 महिना भयो।
भइसक्यो। र हामी सबैजना भुराभरी बथान लिएर चाहिँ अब हामी निस्किँदैछौँ यहाँबाट।
अघि आउने बेला 3 जना हुनुहुन्थ्यो, अनि अहिले
अब जाने बेलामा 7जना कि 6जना, 6जना हुने भयो।
कसरी 6 जना हो?
ल बाई बाई, अब त घरै गएर भेट्नुपर्छ।
उसो मामाले
आँगनमै आँगनबाट भित्र गएको होइन।
यस्तै पऱ्यो मामा, अब अर्कोचोटि भेटौँला, बसेर कुराकानी गरौँला। हिँड्ने मामा अहिले अब।
हुन्छ हुन त किन नहुनु।
भोलि बिहान भान्जी लिन जानु पर्ने रे। कान्छीलाई लिन जानुपर्ने भोलि 7 बजी।
हुन्छ मामा, ल पछि भेटौँला नि।
होइन, आउँदाखेरि हामीले देखा होइन, कति जानु भएको भनेर नि होइन, त्यही हो कि।
ल ल ल। ल finally we are in home. अलि राति राति भयो होइन। अनि मम्मीको लागि मारबाट कोसेली पठाइदिएको छ, यो पनि लिएर आइसकेँ मैले मम्मीको लागि। र अब चाहिँ घर आइपुग्यो हामी। आजको दिन पनि यसरी नै समाप्त भएको छ। हाम्रो केटाहरू यहाँ छन्, पुरै बसिरहेछन्, लगाइरहेको छ टक्क लगाएर। यो अब आज भिडियो यतिकै क्लोज गरौँ। माइसकेर यस्तै हो अब होइन, डुल्ने जे जति भए पनि लास्टमा यस्तै रहेछ। जति खानेकुरा पकाए जति जे गरे पनि केही हुँदैन होइन। लास्टमा भनेको चाहिँ अलि टुगेदर हुने, सबैजना बस्ने, साथीभाइ भेट्ने, फ्यामिली बस्ने र सबभन्दा रमाइलो भनेको चाहिँ यही नै रहेछ, खानेकुरा मात्रै होइन। त्यस कारणले गर्दाखेरि सबैजनाले राम्रोसँग मनाउनु होला। हस्, धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला। Bye bye.